जेल पायौँ, हामीले मुठी उचाल्यौँ, हातमा हतकडी लगाइए, जबरजस्ती चलमलाउन पर्यो, खुट्टामा नेल ठोकिए। विदेशबाट काम गर्ने युवाहरूलाई भित्र्याउँछौँ भने अहिले ती साथीहरू बाहिरै जाँदैछन्। यो देशमा सुशासन हुन्छ भन्थे, यो देश अब अनलाइनबाट चल्छ भन्थे, यो देश अब ग्यासको लाइनबाट चल्ने भएको छ। यो देशमा धेरै कुरामा सुशासन दिन्छौँ भन्थे, नागरिकले प्रत्याभूति गर्छन्, महँगी भयो, भ्रष्टाचार भयो भन्थे। आज पढ्ने विद्यालयमा छोरीको फिस तिर्दा ट्याक्स तिर्नु परेको छ। आमालाई ज्वरो आउँदा अस्पताल लाँदा खुवाइदिने एउटा सिटामोलमाथि ट्याक्स तिर्नु परेको छ।
जनताको आवाज, jaijantatv.com।
अग्रगामी मोर्चा गठन भइरहँदा धेरैलाई जिज्ञासा छ, कतै यो बेमौसमी बाजा त होइन। धेरैलाई ईर्ष्या छ, कोट्याएर म पनि सहभागी भइजाउँ कि। धेरैलाई जिज्ञासा छ कि अब यिनले के गर्ने, हामीले गर्ने के हुन् त्यो त मोर्चाको कार्यपत्रले बताउला, तर भन्ने यही हुन्, यो देशमा अहिलेको वर्तमान संविधान लागू गरिरहँदा यो रेशम चौधरी थरुहट विद्रोहका कारण प्रवासमा थियो। हामीलाई प्रवासमा लखेटिएर जारी गरेको संविधानमा हाम्रो अधिकार किंचित लेखिएन। हामीले पहिचान माग्यौँ, बापतमा जेल पायौँ, हामीले मुठी उचाल्यौँ, हातमा हतकडी लगाइए, जबरजस्ती चलमलाउन पर्यो, खुट्टामा नेल ठोकिए। जबदेखि मैले जाने तबदेखि म चेतनाका गीतहरू गाउने गर्दथेँ। अहिले पनि 300वटा भन्दा बढी राष्ट्रिय गीत गाएको सर्जक हुँ म। 2050 सालदेखि निरन्तर गीत सङ्गीतमा लागेको व्यक्ति हुँ म। साहित्य र सिर्जनामा म देख्छु यो यत्रो नेपालको मानचित्रभित्र एउटा अधिकार माग्ने, मुठी उचाल्ने अनि एउटा सिङ्गो समुदायलाई तिमी हौ कि होइनौ, हौ कि होइनौ भन्दा आफ्नो खल्तीमा राखेको नागरिकता देखाउँदै राज्यसँग सोध्न मन लाग्छ, तिमी नेपाली या हामी नेपाली, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश भनिदेऊ न को हो नेपाली। एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, अर्को भन्छ टोपी मेरो देशकै स्वाभिमान। बीचमा हाम्रो पहिचानवादी यो देशको भूमिपुत्र थारू फसेको छ। एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, अर्को भन्छ टोपी मेरो देशकै स्वाभिमान। धोती टोपी मिले बन्छ देशकै स्वाभिमान, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश भनिदेऊ न को हो नेपाली। आदरणीय नेता उपेन्द्र यादवले भन्नुभयो, 2072 साल भाद्र 7 गते टिकापुरको मञ्चमा उहाँ पनि हुनुहुन्थ्यो, त्यो मञ्चमा म पनि थिएँ। काठमाडौँबाट जानुभएका सम्पूर्ण राजनीतिक व्यक्तित्वहरूलाई त्यही मञ्चबाट मैले भनेको थिएँ, उत्तेजित भाषण गर्नेहरू अहिले सदनमा पुगेका छन्। मान्छेलाई बञ्चरा र हँसिया चलाऊ भन्नेहरू अहिले संसद भएका छन्। हामी समाज मिलाऊ भन्नेहरू 8.5 वर्ष जेल बस्यौँ। यो राज्यले हामीमाथि कतिसम्म झेल गर्यो थाहा भएन। हामी झेलै झेलको खेलभित्र फस्यौँ। 10 वर्ष जनयुद्ध गरेर एउटा नेपाली र अर्को नेपालीका बीचमा अहिले संसदमा हुनुहुन्छ। तर हामी पहिचानका लागि अधिकार माग्नेहरू 8.5 वर्ष जेल जीवन बिताएर आयौँ, हामीलाई चुनाव लड्न दिइएको छैन। गएको निर्वाचनमा हाम्रा साथीहरू जानुभयो, बेसरी गाली गर्नुभयो, तर लाल आयोगको प्रतिवेदन सार्वजनिक भएन। धेरै व्याख्या नगरौँ, समय गुज्रेको छैन, तर हाम्रा अधिकारका निमित्त एउटा प्रतिवेदन पनि सार्वजनिक गरिएन।
मोर्चा।
अनि लाग्यो, हाम्रा असन्तुष्टिका स्वरहरू सरकारलाई सुनाउनु पर्छ।
ब्याङ्कको।
हामीले जनमतबाट चुनाव हार्यौँ, जनभावना हारेका छैनौँ।
रेशम चौधरी।
हामीले जनताले दिएको केवल छाप मात्रै पाएका छैनौँ, तर मनभित्र पहिचानको अमिट छापको माया पाएका छौँ। सङ्घर्ष कस्तो हुन्छ कसैले कसैलाई सुनाइरहनु पर्दैन। सङ्घर्ष हामीले यति गर्यौँ, यति गर्यौँ, यति गर्दैछौँ, तर लाग्छ कहीँ कतै हाम्रो भित्रको असम्बद्धताले हामीले प्राप्ति नपाएको त होइन। हामी सबै मोर्चाका साथीहरूले बुझ्नुपर्छ, मोर्चामा बसेका सबै नेपाली मन भावना भएका साथीहरूले बुझ्नुपर्छ। दौरा सरुवाको फेरसँग हात मिलेपछि, धोतीसँग माया मिलेपछि, चौबन्दीसँग छाती जोडिएपछि, सबै कुरा नमिले पनि परिश्रमले चुहाएको पसिना पुछ्ने यो गम्छा त मिल्छ नि। यसका निमित्त पनि मोर्चाको ऐक्यबद्धता चाहिन्छ। हाम्रो स्वार्थभित्रको गठबन्धन हुनु हुँदैन। मैले धेरै पटक यही हाम्रो मञ्चमा भन्ने गरेको छु, स्वार्थभित्रको गठबन्धन हामीले गर्यौँ भने हामी धेरै टाढा जाँदैनौँ। हामीले भर्खरै मात्रै गएको चुनावबाट सिक्नुपर्छ। अब हामी हाम्रो अनुहार चित्त बुझेन भने हामीले हाम्रा भाइहरूको अनुहारलाई अगाडि सार्नुपर्छ। मैले धेरै जोसिलो युवा साथीहरूलाई देखिराखेको छु, मोबाइल समातेर भिडियो खिच्दै हुनुहुन्छ। उहाँभित्र राजनीतिक चेतना छ, पालो पर्खेर कुर्नु भएको छ। मलाई लाग्छ अब हामी अभिभावक बनेर तिनैलाई अगाडि बढाउँदा कस्तो होला। अभिभावक भएपछि सन्तानको खुसी पनि हामीले खुसी नै मान्नु पर्दछ। आदरणीय हाम्रा मोर्चाका साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अब अर्काको धेरै कुरो काटेर हामीलाई रछानमा हात हाल्नु छैन। हामीलाई यति मात्रै भन्नु छ कि हाम्रा अधिकारका मागहरू तिमी पुरा गरिदेऊ न, हामी तिमीसँग किन विद्रोह गर्छौँ? हाम्रा असन्तुष्टिका आवाजहरू सम्बोधन गरिदेऊ न, हामी चिच्याउँदैनौँ। तिमी हाम्रो मागलाई सम्बोधन मात्रै गरिदेऊ त, हामी थपडी मात्रै बजाउँछौँ, नमस्ते पनि गर्छौँ नि। तर जब तिमी खबरदार बन्छौ, जब तिमी औँला उठाउँछौ, जब तिमी हामीलाई लाठी उचाल्छौ, जब तिमी हाम्रो छातीमा बुट बजार्न खोज्छौ नि, अनि जन्मलिएका हात र यी खुट्टाले कसलाई कहाँ हुत्याउँछन् थाहै हुँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 8.5 वर्ष जेल जीवन यापन गरिरहँदाखेरि 8.5 वर्षको जेल जीवनको यात्रामा हामीले न्याय खोजिरह्यौँ। टिकापुर घटनाको बारेमा कसैले व्याख्या गर्दिन्न। भाद्र 7 गते आउँदैछ, धेरैले यसो एउटा दुईटा स्ट्याटसहरू पोस्ट्याइदेलान् र थरुहट विद्रोह समाप्ति भएको घोषणा गर्छन्। त्यस्तो होइन नि। टिकापुर थरुहट विद्रोहको बारेमा थाहा छ, त्यो देशसँगको मागको कुरा थियो, त्यो पहिचानसँगको मागको कुरा थियो, तर जुधाइयो छिमेकीका दाजुभाइहरूका बिचमा औला तानातान, हात काटाकाट भयो, दाजुभाइका बिचमा मारामार बनाइदियो दाजुभाइका बिचमा। त्यस्तो हुनु हुँदैन थियो। झेली खेल्ने खेलहरू, झेली खेल खेलाउनेहरू आज ती इम्पायरहरू आउट भइसके। नयाँ इम्पायरहरूले खेलाइरहेको खेल मैदानमा हामी छौँ र हाम्रो यो मोर्चाका खेलाडीहरूले परस्पर एकअर्कालाई पास दिएर खेल्नुपर्छ।
मै गोल ठोक्छु भन्न थाल्यो भने रोनाल्डो त हार्छ। हामी सबै मिलेर खोज्नुपर्छ, कोही रोनाल्डो बन्नुपर्छ, कोही मेस्सी बन्नुपर्छ, कोही होजिनिया बन्नुपर्छ र सबैजना मैदानमा एक भएर खेलेपछि कसो गोल नठोकिएला त। आदरणीय दाजुभाइ तथा दिदीबहिनी र मञ्चमा आसीन हाम्रा मोर्चाका साथीहरू, धेरैले धेरै कुरा सोधेका छन्, कसैले मुख अमिलो बनाएका छन्, कसैले चित्त दुखेको छ। तर पनि मैले महसुस गरेको एउटा मात्रै कुरा हो कि नेपालको इतिहासमा मोर्चा, यो अग्रगामी मोर्चाले सिङ्गो समुदायलाई न्याय गरेको छ। आदरणीय राजनीतिक व्यक्तित्व उपेन्द्र यादवले अस्ति भन्नुभयो, डाक्टर सीके रावत मेरा मित्र प्रभु शाहजीले, अन्सारीजीले भन्नुभयो, रेशमजी अब यसको नेतृत्व थारूले गर्नुपर्छ, हामी थारूलाई नेता मान्न तयार छौँ। अनि हामीलाई लाग्यो हाम्रा आवाजहरू बिस्तारै बिस्तारै हामीभित्र स्वीकार गरिएको छ। यो स्वीकारिएको आवाजको लागि हाम्रो सिङ्गो समुदायको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले हाम्रो आवाज स्वीकार्नुभयो, अब हाम्रो भावना स्वीकार्नुहोस्, भावनासँगै मुद्दा स्वीकार्नुहोस्, मुद्दासँगै हातमा हात मिलाउनुहोस्। हामीले मुठी उचालेकै छौँ, यो उचालेको मुठीमा कसी समाउनुहोस्। अनि प्राप्तिका निमित्त तपाईँ र हाम्रा हिँडेका सँगै छातीमा कहीँ कतै कसैले न बुट बुझार्ने चेष्टा गर्छन्, न त गोली ठोक्ने साहस नै गर्छन्। र आजको यस पहिलो कार्यक्रममा धेरै बोल्ने इच्छा छैन। अब हामी केही निश्चित उद्देश्यहरू लिएर तपाईँहरू समक्ष आउँछौँ। मागका उद्देश्यहरू, जनताका उद्देश्यहरू। हामीले बोल्नुभन्दा गर्नुपर्छ। राजनीतिमा छलै छल हुन्छ, छलै छल हुन्छ। 3 महिना पहिले चुनावभन्दा अगाडि हामीले धेरै भाषण सुन्यौँ, विदेशबाट काम गर्ने युवाहरूलाई भित्र्याउँछौँ भने अहिले ती साथीहरू बाहिरै जाँदैछन्। यो देशमा सुशासन हुन्छ भन्थे, यो देश अब अनलाइनबाट चल्छ भन्थे, यो देश अब ग्यासको लाइनबाट चल्ने भएको छ। यो देशमा धेरै कुरामा सुशासन दिन्छौँ भन्थे, नागरिकले प्रत्याभूति गर्छन्, महँगी भयो, भ्रष्टाचार भयो भन्थे। आज पढ्ने विद्यालयमा छोरीको फिस तिर्दा ट्याक्स तिर्नु परेको छ। आमालाई ज्वरो आउँदा अस्पताल लाँदा खुवाइदिने एउटा सिटामोलमाथि ट्याक्स तिर्नु परेको छ। अरे वाह, कस्तो सरकारको रजगजमा छौँ हामी। सबै कुरामा कर थोपरेर नागरिक सर्वोच्चताको कुरा गर्छ। होइन, यो छल भयो, यो कपट भयो। कर त हामी तिरौँला नि, कर तिर्नेले तिरे कि तिरेनन् त्यहाँ हेर्नुपर्छ। कर त तिर्नेले तिरेनन् जस्तो लाग्छ। म अहिले गाउँतिर बस्छु, किसानको जीवनयापन गरेको छु। मलाई लाग्छ अस्ति मात्रै चैते धान, भर्खर चैत गयो, चैते धान असारमा बेच्दा किसानहरूले 2500 रुपियाँ क्विन्टलमा बेचे। यो देशमा किसानले उत्पादन गरेको धान 2500 रुपियाँ क्विन्टलमा किसान बेच्न बाध्य भए। त्यही धान एउटाले किन्छ, महाजनले किनेर पानीबाट बिल बिजन ल्याउँछ, सरकारलाई अलिअलि कर बुझाउँछ र नेपाली नागरिकलाई 17,000मा बेच्छ। वाह, केही छैन।